सम्पूर्णमा नमस्कार साथीहरू, हाम्रो रगत नलीको सबैभन्दा भित्री भागलाई इन्डोथेलियम भनिन्छ। इन्डोथेलियममा समस्या उत्पन्न भयो भने अथवा यसमा सुजन उत्पन्न भयो भने यसले हाम्रो शरीरभित्र गम्भीर स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। इन्डोथेलियममा समस्या उत्पन्न हुने बित्तिकै उच्च रक्तचापको जोखिम उत्पन्न हुन सक्छ, हृदयघातको समस्या उत्पन्न हुन सक्छ, स्ट्रोकको खतरा उत्पन्न हुन सक्छ। यसको अलावा रगत नलीभित्र ब्लकेज उत्पन्न हुन सक्छ, रगत नलीभित्र कोलेस्ट्रोलको मात्रा बढी हुन सक्छ अथवा कोलेस्ट्रोल जम्न सक्छ। यसरी साथीहरू, इन्डोथेलियम यदि स्वस्थ भएन भने हाम्रो ज्यान जोखिममा पर्न सक्छ। त्यसकारण आजको यस भिडियो अन्तर्गत म 10वटा खानेकुराको बारेमा जानकारी दिन्छु जसको सेवन गरेर इन्डोथेलियमलाई स्वस्थ राख्न मद्दत प्राप्त गर्न सकिन्छ। इन्डोथेलियमलाई स्वस्थ राख्ने जुन 10वटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा पहिलो नम्बरमा रहेको छ चुकन्दर। यसमा सबभन्दा बढी अनुसन्धान भएको छ। चुकन्दरभित्र प्राकृतिक नाइट्रेट रहेको हुन्छ जुन हाम्रो शरीरमा गइसके पछाडि हाम्रो शरीरले यसलाई नाइट्रिक अक्साइडमा परिवर्तन गर्छ। यसले हाम्रो इन्डोथेलियमलाई स्वस्थ राख्न, त्यसको फङ्सनलाई राम्रो बनाउन, बीपीलाई कम गर्न र रगत नलीलाई चौडा बनाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यसलाई नियमित रूपमा एउटा निश्चित मात्रामा सेवन गरिराख्नुहोला। चुकन्दरको सेवन गर्दाखेरि एउटा कुराको ख्याल गर्नुहोला, यदि तपाईलाई पत्थरीको समस्या छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुहोला। दोस्रो नम्बरमा रहेको छ अनारको सेवन। अनारभित्र प्रशस्त मात्रामा पोलिफेनल्सहरू रहेका हुन्छन् जसले नाइट्रिक अक्साइडलाई जोगाउन मद्दत पुर्याउँछ र त्यो नाइट्रिक अक्साइडले इन्डोथेलियमलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसको कारणले गर्दा हाम्रो रगत नली एकदमै स्वस्थ रहने गर्छ, एकदमै सफा रहने गर्छ। तेस्रो नम्बरमा रहेको छ पालुङ्गोको साग, रायोको साग र मुलाको साग। यो तिनटै जुन साग छ यसमा प्राकृतिक नाइट्रेट रहेको हुन्छ जुन हाम्रो शरीरभित्र गइसके पछाडि नाइट्रिक अक्साइडमा परिवर्तन हुन्छन् र यसले हाम्रो इन्डोथेलियमलाई स्वस्थ राख्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, पालकको साग, यो रायोको साग र मुलाको सागको सेवन गरेर हामी हाम्रो इन्डोथेलियमलाई स्वस्थ राख्न मद्दत प्राप्त गर्न सकिन्छ। चौथो नम्बरमा रहेको छ लहसुन। साथीहरू, काँचो लहसुनभित्र प्रशस्त मात्रामा एलिसिन नामको कम्पाउन्ड रहेको हुन्छ जसले सबभन्दा पहिले त हाम्रो जुन इन्डोथेलियम छ यसको फङ्सनमा सुधार ल्याउँछ। दोस्रो, रगत नलीलाई लचिलो बनाउँछ। तेस्रो, बढेको बीपीलाई कम गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। चौथो, रगत नलीभित्र रहेको जुन सुजन छ, इन्फ्लामेसन छ, त्यसलाई घटाउन मद्दत पुर्याउँछ। यसको कारणले गर्दा यसले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने एक दानादेखि लिएर दुईवटा दाना हामी काँचो लसुन नियमित रूपमा सेवन गर्न सकिन्छ। तर यदि तपाईँको बीपी नियमित रूपमा कम भइरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुहोला। चौथो नम्बरमा रहेको छ बेसारको सेवन। साथीहरू, बेसारभित्र एउटा शक्तिशाली एन्टी इन्फ्लामेटरी कम्पाउन्ड रहेको हुन्छ जसलाई कर्क्युमिन भन्ने गरिन्छ। जब हामी बेसारको सेवन गर्छौँ यसले सबभन्दा पहिले त रगत नलीभित्र रहेको सुजनलाई घटाउन मद्दत पुर्याउँछ र साथै यसले इन्डोथेलियमको जुन क्षति छ त्यसबाट त्यसलाई बचाउन मद्दत पुर्याउँछ, इन्डोथेलियमलाई नोक्सान हुनबाट जोगाउँछ, जसको कारणले गर्दा यसलाई इन्डोथेलियमको लागि अत्यन्त लाभकारी मानिन्छ। यसको मात्राको कुरा गर्ने भने 1 कप दुध लिने र त्यसमा सानो चम्चाको आधा चम्चा शुद्ध बेसारको पाउडरलाई मिसाएर 1 देखि लिएर 2 मिनट उमालिदिने, पछाडि त्यसलाई एउटा कपमा राख्ने र दिनमा एकपटक यसको सेवन गर्ने, लगातार 20-21 दिनसम्म सेवन गर्ने, त्यस पछाडि केही दिनको लागि यसको सेवनलाई बन्द गरिदिने, पुनः आवश्यक परेको बेलामा यसको सेवन गर्ने। चौथो नम्बरमा रहेको छ ग्रिन टी। ग्रिन टी भित्र एउटा शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ जसलाई क्याटेचिन भन्ने गरिन्छ। यसले सबभन्दा पहिले त रगत नलीको जुन फङ्सन छ त्यसमा सुधार ल्याउन मद्दत पुर्याउँछ, नाइट्रिक अक्साइडलाई जोगाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा इन्डोथेलियम स्वस्थ रहने गर्छ। साथीहरू, दिनमा 1 कप अथवा 2 कप हामी ग्रिन टीको सेवन गर्यौँ भने यो हाम्रो लागि अत्यन्त सुरक्षित मानिन्छ। यसले धेरै मात्रामा सेवन गर्नु हुँदैन। सातौं नम्बरमा रहेको छ माछा र आठौं नम्बरमा रहेको छ ओखर, चिया सिड र फ्ल्याक्स सिड। साथीहरू, जसलाई हामी अल्सीको बिउ भन्ने गरिन्छ। यी खानेकुरामा प्रचुर मात्रामा ओमेगा-3 फ्याटी एसिड रहेको हुन्छ जसले रगत नलीको जुन भित्री भाग छ त्यसमा रहेको सुजनलाई घटाउन मद्दत पुर्याउँछ, साथसाथै रगत नलीलाई यसले लचिलो बनाउन मद्दत पुर्याउँछ र इन्डोथेलियमको फङ्सनलाई राम्रो गराउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण यसलाई इन्डोथेलियमको लागि अथवा रगत नलीको लागि अत्यन्त लाभकारी मानिन्छ। यी खानेकुराहरूको सेवन गर्ने तरिकाको कुरा गर्ने भने हप्तामा 2 पटक हामी मोटो माछाको सेवन गर्न सकिन्छ, दैनिक रूपमा एउटा ओखरको सेवन गर्न सकिन्छ र यो दुईटा सेवन नगरेको अवस्थामा चिया सिड अथवा फ्ल्याक्स सिडको सेवन गर्न सकिन्छ जुन एक एक चम्चाको मात्राले हामी सेवन गर्न सकिन्छ दिनमा एकपटक। नौ नम्बरमा रहेको छ एक्स्ट्रा भर्जिन ओलिभ आइल। साथीहरू, एक्स्ट्रा भर्जिन ओलिभ आइल अलि महँगो हुन्छ तर हाम्रो इन्डोथेलियमको लागि यसलाई अत्यन्त लाभकारी मानिन्छ। यसमा प्रशस्त मात्रामा पोलिफेनल्सहरू रहेका हुन्छन् जसले इन्डोथेलियमलाई सुरक्षित राख्न मद्दत पुर्याउँछ। त्यहाँ रहेको जुन सुजन छ, इन्फ्लामेसन छ, त्यसलाई घटाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा इन्डोथेलियमको जुन फङ्सन छ त्यो राम्रो हुने गर्छ। दशौं नम्बरमा रहेको छ अङ्गुर, ब्लूबेरी र स्ट्रबेरी। साथीहरू, यसमा प्रचुर मात्रामा एन्थोसाइनिन्स नामको कम्पाउन्ड रहेको हुन्छ, जसले रगत नलीभित्र रहेको सुजनलाई घटाउन मद्दत पुर्याउँछ। नाइट्रिक अक्साइडमा अत्यधिक मात्रामा सुधार ल्याउने कार्य गर्छ, जसको कारणले गर्दा इन्डोथेलियम स्वस्थ रहने गर्छ। इन्डोथेलियमको जुन फङ्सन छ त्यसमा सुधार हुने गर्छ। साथीहरू, यसरी यो जुन 10वटा खानेकुरा छ यसलाई अनुसन्धानले सबैभन्दा बढी समर्थन गरेको छ, जसले इन्डोथेलियमलाई स्वस्थ राख्न र त्यसको फङ्सनलाई राम्रो गराउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसरी यो 10वटा खानेकुरा मध्ये जुन तपाईँको घरमा उपलब्ध छ त्यसको सेवन गर्नुहोला। यो 10वटा खानेकुराको सेवन एकैचोटि नगर्नुहोला, यसमध्ये कुनै एउटा अथवा दुईवटाको सेवन गर्न सक्नुहुन्छ। साथीहरू, एउटा कुराको ख्याल गर्नुहोला, यदि तपाईँलाई कुनै पनि किसिमको गम्भीर बिमारी छ वा गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा सानो बच्चालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला।